नमस्कार। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ।
नमस्ते। कुन विषय होला?
यो एआई, मतलब आर्टिफिसियल इन्टेलिजेन्सले लेखेका कुराहरू, जस्तै च्याटजिपिटी भयो, बार्ड भयो, यिनीहरूबाट आउने टेक्स्टलाई कसरी अलि मान्छेले लेखे जस्तो, मतलब स्वाभाविक बनाउने भन्ने बारेमा।
ए, एकदम सान्दर्भिक विषय छान्नु भएछ। हो, हामीसँग eastlink.ai पाठलाई मानवीय भाषामा बदल्ने भन्ने लेखका केही अंशहरू छन् छलफल गर्नलाई।
हो, अनि मुख्य कुरा के भने एआईले बनाएको सामग्री किन अक्सर यस्तो रोबोटिक, अलि भावनाविहीन जस्तो सुनिन्छ?
त्यो किनभने एआईले त डेटाको प्याटर्न पछ्याउने हो। त्यसमा त्यो मानवीय स्पर्श, भावनात्मक गहिराई अनि हाम्रो स्थानीय लवज त्यो अलिकति कमी हुन्छ।
हो नि, पढ्दैखेरि थाहा हुन्छ कि यो मान्छेले लेखेको होइन जस्तो। अनि नेपाल जस्तो देशमा त झन यो समस्या होला, होइन?
एकदम, किनभने यहाँ त एउटै कुरा फरक फरक दर्शकलाई फरक फरक तरिकाले भन्नुपर्छ। जस्तै गाउँको मान्छेलाई भन्दा सरल भाषा चाहियो, उता अफिसको रिपोर्ट लेख्दा अलि औपचारिक चाहियो।
त्यही त। अनि यो इस्टइङ्क क्लाउडको ह्युमनाइज एआई टेक्स्ट टुलले चाहिँ कसरी मद्दत गर्छ त यसमा? के हो यो खासमा?
ए, इस्टलिङ्कको टुल यो कस्तो भने नि, एउटा स्वचालित उपकरण हो। यसले के गर्छ भने एआईले लेखेको वा अलि औपचारिक सुक्खा लागेको टेक्स्टलाई लिन्छ अनि त्यसलाई अलि स्वाभाविक मान्छेले बोले जस्तो बनाइदिन्छ।
ए हो र?
अनि यसले नेपाली प्रयोगकर्तालाई ध्यानमा राखेर बनाएको छ। अङ्ग्रेजी र नेपाली दुवै भाषाको टोन मिलाउन मद्दत गर्छ, स्थानीयकरण गर्न पनि सहयोग पुग्छ।
चाखलाग्दो। काम चाहिँ कसरी गर्छ त यसले? अनि यसमा त्यो के रे विभिन्न टोनहरू छान्न मिल्छ भनिएको छ नि?
मिल्छ मिल्छ।
के त्यसले साँच्चै त्यो मानवीय भाव जस्तै सहानुभूति वा रमाइलोपन थप्न सक्छ कि खालि शब्द मात्र फेर्ने हो?
राम्रो प्रश्न। प्रयोग गर्न त एकदम सजिलो छ। त्यो eastlink.com.np/humanize भन्ने वेबसाइटमा जाने, आफ्नो टेक्स्ट कपी पेस्ट गर्ने, अनि त्यहाँ 8वटा जति टोनको विकल्प हुन्छ।
अनि
आफूलाई चाहिएको टोन छान्ने अनि ह्युमनाइज भन्ने बटन थिच्ने। सेकेन्डभरमै त्यसले टेक्स्टलाई अलि फरक शैलीमा ढालेर दिन्छ।
सेकेन्डभरमै?
जहाँसम्म भावनाको कुरा छ, यसले सिधै भावना नै हाल्ने भन्दा पनि भाषाको अभिव्यक्तिलाई मानवीय बनाउने प्रयास गर्छ। टोन अनुसार शब्दचयन, वाक्य संरचना अलि फरक पारिदिन्छ।
ए बुझे, 8वटा टोन रे। कस्ता कस्ता छन् त? केही उदाहरण दिनुस् न, कुन चाहिँ कहाँ काम लाग्ला?
छन्, जस्तै एकदमै सजिलै बुझ्नुपर्ने छ भने सिम्पल यानि कि सरल भाषा।
ए, विद्यार्थी वा सुरुवातीलाई होला है?
हो, अनि अलि व्यावसायिक, औपचारिक लेख्नु पर्यो भने फर्मल वा प्रोफेसनल टोन छ।
बिजनेस रिपोर्टहरूको लागि।
बिल्कुल। अनि अलि रमाइलो, आकर्षक बनाउनु छ भने फ्लोइङ, स्वाभाविक, विटी, हाजिर जवाफ जस्ता टोनहरू छन्। मार्केटिङ सामग्रीको लागि पर्सुएसिभ, प्रेरणादायक भन्ने टोन एकदमै उपयोगी हुन सक्छ।
ओहो, कति धेरै विकल्प। अनि त्यो सहानुभूतिवाला पनि छ भन्नुभयो नि?
एम्पथेटिक, सहानुभूतिपूर्ण टोन, यो चाहिँ अलि संवेदनशील विषयमा लेख्दा वा ग्राहक सेवा जस्तो ठाउँमा जवाफ दिँदा एकदमै काम लाग्छ। सन्देशलाई अलि मायालु, सहयोगी बनाउँछ।
ए, मतलब खालि शब्द मिलाउने मात्र होइन रहेछ, अभिव्यक्तिको पुरै शैली नै बदल्ने रहेछ।
हो, त्यस्तै भनौँ न।
यो प्रयोग गर्नलाई के छ? सित्तैमा हो कि पैसा लाग्छ?
दुईटै विकल्प राखेको छ। एउटा फ्री प्लान छ, त्यसमा केही टोनहरू मात्र प्रयोग गर्न मिल्छ अनि अलि सीमित हुन्छ। कहिलेकाहीँ प्रयोग गर्नलाई ठिकै होला।
अनि अर्को?
अर्को प्रो प्लान छ, त्यसको लागि चाहिँ महिनाको करिब 1000 रुपियाँ लाग्छ, तर त्यसमा सबै 8वटै टोनहरू उपलब्ध हुन्छन्, अलि छिटो पनि चल्छ अनि तपाईँले पहिला के के गर्नुभयो भनेर हिस्ट्री पनि बस्छ।
ए, त्यो त नियमित कन्टेन्ट लेख्नेहरू, ब्लगरहरू, एजेन्सीहरूलाई फाइदाजनक होला नि त।
हो, उनीहरूलाई निकै उपयोगी हुन सक्छ।
अलि मानवीय बनाएर पाठक वा श्रोतासँग भावनात्मक सम्बन्ध, होइन त?
बिल्कुल। एआईको दक्षता अनि मानिसको त्यो भावनात्मकता, त्यो विश्वसनीयताको मिश्रणै राम्रो हो। स्रोतमा भने जस्तै एआईको दबदबा बढ्दै गएको संसारमा पनि तपाईँको आफ्नो मौलिक आवाज महत्त्वपूर्ण छ।
यो टुलले त्यही आवाजलाई अझै प्रष्ट र प्रभावकारी बनाउन सघाउँछ।
एकदमै महत्त्वपूर्ण कुरा। ल, आजको यो गहिरो कुराकानीलाई यहीँ अन्त्य गरौँ। जानु अघि श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ, के प्रश्न होला?
भाषाको टोन मिलाउनु त भयो एउटा कुरा, तर सञ्चारमा अरू पनि त कति धेरै विशुद्ध मानवीय कुराहरू हुन्छन् नि, जस्तै हाम्रो साझा संस्कृतिमा आधारित ठट्टाहरू, होइन, वा शब्दले नभने पनि महसुस हुने त्यो सक्कली सहानुभूति। यस्ता कुराहरू एआईले अहिले नै नक्कल गर्न कतिको सक्छ होला, अनि भविष्यमा यी मानवीय तत्त्वहरूलाई जोगाइराख्नु कति महत्त्वपूर्ण होला जस्तो लाग्छ?
यो साँच्चै सोच्नुपर्ने कुरा हो। यो टुल प्रयोग गर्न वा थप जान्न चाहनेहरूले चाहिँ इस्टलिङ्कको वेबसाइट eastlink.com.np ह्युमनाइजमा हेर्न सक्नुहुन्छ।
हुन्छ, आजको लागि यति नै। धन्यवाद।
धन्यवाद।